काठमाडौँमा ग्यास किन्न समेत परिचय पत्र अनिवार्य गरेको भन्दै प्रधानमन्त्री बालेनमाथि खनिए ज्ञानेन्द्र शाही। व्यङ्ग्य गर्दै भने, ग्यास किन्न लागेको हो कि नाका पार गर्न? काठमाडौँमा अब खाना पकाउने एलपी ग्यास खरिद गर्न पनि नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा साथमा ल्याउनु पर्ने भएको छ। नेपाल आयल निगमले आजदेखि काठमाडौँका विभिन्न 5 स्थानबाट ग्यास बिक्री वितरण सुरु गर्दै उपभोक्तालाई ग्यास लिन आउँदा आफ्नो परिचय पत्र, परिचय खुल्ने नागरिकता वा राष्ट्रिय परिचय पत्र बोकेर आउन आग्रह गरेको छ। यही विषयमा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले ग्यास खरिदका लागि समेत नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको भन्दै बालेन सरकारको कडा आलोचना गरेका छन्। ग्यास लिन जाने उपभोक्ताले नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य साथमा ल्याउनु पर्ने व्यवस्थाप्रति शाहीले प्रश्न उठाउँदै भनेका छन्, हुँदाहुँदा ग्यास लिन जान समेत परिचय पत्र बोकेर लाइन लाग्ने अवस्था आयो। ग्यास लिन जान लागेको हो कि नाका पार गर्न, उनले प्रश्न गरेका छन्। शाहीले सरकारको व्यवस्थामाथि कटाक्ष समेत गरेका छन्। शाहीले भनेका छन्, सरकारले 5 महिनामै देशलाई कायापलट गरिदिन्छ भनेर हामीले अपेक्षा गरेका छैनौँ, तर जनताले दैनिक जीवनमा भोग्नुपर्ने आधारभूत समस्या त समाधान गर्न सक्नुपर्छ।